नमस्ते सबैजना, स्वागत छ मेरो च्यानलमा फेरि एकचोटि। जस्तो कि सबैलाई थाहै छ, लकडाउन चलिरहेछ, घरमा छौँ सबैजना, बोर भइरहेछौँ होइन। सो म पनि बोरै भइरहेको थिएँ र अब के गर्नु त भनेर सोच्दा सोच्दा मेकअप गर्छु एज युजली हो तै पनि। तर यसपालि चाहिँ म हात मात्र युज गरेर, मेरो ह्यान्ड्स मात्र युज गरेर मेकअप गर्छु, न ब्रस युज गर्छु न ब्लेन्डर युज गर्छु, केही पनि अरू टुल्स युज गर्नु, जस्ट ह्यान्ड मात्र युज गर्छु। मेरो मेकअप कस्तो हुन्छ त भनेर गर्न लाग्यो। योभन्दा अगाडि मैले गरेको पनि छैन, फर्स्ट टाइम गर्दैछु र रियाक्सन कस्तो हुन्छ मेरो, मैले कसरी गर्छु त भन्दाखेरि हेर्नलाई चाहिँ मैले भिडियो पनि रेकर्ड गरेको। I hope हजुरहरूलाई नि हेर्दै रमाइलो हुन्छ होला। सो let's go है त। फर्स्टमा चाहिँ म फेसलाई पुस्छु मजाले, वेट वाइप्सले क्लिन गर्छु। सो मैले मजाले क्लिन गरेँ है। सो क्लिन अप भयो। अब फर्स्टमा चाहिँ जहिले पनि जसरी जुन मेकअपमा पनि गर्नलाई फर्स्टमा हामीले आइब्रो गर्नुपर्छ है। सो म फर्स्टमा आइब्रो गर्छु। आइब्रो गर्नलाई चाहिँ मैले यो आई म्याजिकको लिँदैछु ब्राउ पोमेड। सो अब हामीलाई आइब्रो त सानो चाहिन्छ, सो त्यही भएर म मेरो कान्छी औँला युज गर्दैछु। सो let's see कस्तो हुन्छ है त। सो मैले आइब्रो गरेँ, जसरी हामीले नर्मली ब्रसले गर्थ्यौँ त्यसरी नै गरेँ। अलिकति कस्तो कस्तो चाहिँ भएको छ प्रडक्टहरू नमिलेर है। अब म यसलाई क्लिन गर्छु। क्लिन गर्नलाई चाहिँ मैले कुन चाहिँ युज गर्छु भन्दाखेरि चाहिँ एले गर्लको प्रो कन्सिलर भन्ने युज गर्छु। सो यो पनि ब्रस छ तर म हातले नै लगाउँछु। यो पनि कस्तो हुन्छ हेरौँ है त। हातले लगाउँदाखेरि मैले निकालेर हातमा लगाएँ। सो मैले क्लिन गरेर लिडमा पनि मजाले गरिसकेँ। अब म यसलाई सेट गर्छु। सेट चाहिँ मैले के गर्छु भन्दाखेरि सेटिङ पाउडर छ, यो मेरो एले गर्लको प्रो डेफिनेसन I powder छ। अब म यसले चाहिँ सेट गर्छु। यो पनि म हातले नै लगाउँछु पाउडरलाई पनि लिडमा सेट गर्छु कन्सिलरलाई मजाले। अब मैले पाउडरले पनि सेट गरिसकेँ। अब यसलाई चाहिँ म अब नेक्स्ट स्टेप भने चाहिँ म आइस्याडो लगाउँछु यसको माथि। आइस्याडो चाहिँ मैले कुनको लगाउँदैछु भन्दाखेरि चाहिँ यो हाम्रो बाइट मी रुटको बाइट मी भन्ने छ, यसको लगाउँदैछु म। यसमा चाहिँ सिमरवाला पनि छ, अरू सबै छ, त्यही भएर म यो सेड लगाउँछु। सो यसमा चाहिँ म फर्स्टमा चाहिँ न्युड कलरै लगाउँछु। न्युड कलरमा पनि मैले यसको चाहिँ यो कलर लिँदैछु फर्स्टमा। सो यो पनि म औँलाले लगाउँछु। लिएँ मैले र अप्लाई गरेँ। अब म नेक्स्ट सेड भनेको चाहिँ अलिकति डार्क लिन्छु, त्यो भनेको चाहिँ म यो सेड लिँदैछु। मैले दुईवटा सेड लगाएर भ्याएँ आँखामा। अब म अलिकति पिङ्किस कलरको लिँदैछु, त्यो भनेको चाहिँ म यो सेड लिन्छु अब। सो मैले न्युट्रल कलर गर्नु खोजेको भएर तिनवटा सेड लिएँ, भएछ। अब अलिकति अझै थप्छु। सो मैले यति गरेर भएँ। अब म नेक्स्ट सिमर थप्छु। यसमा सिमरिङ कलर चाहिँ म अलिकति पिङ्किस या येलोइस यस्तो खालको थप्दैछु। यो पनि मैले हातले नै लगाइरहेको छु, अगाडि मात्र लगाउँछु म यो। सो मैले यतिको लगाएँ, यस्तो भयो मेरो कलर। अब आई स्याडो पछि चाहिँ म नेक्स्ट के लगाउँछु भन्दाखेरि चाहिँ लाइनर लगाउँछु। लाइनर चाहिँ मैले यो रिजोभल भन्ने छ, यसको लगाउँदैछु। यसको नि ब्रस त छ, तर म ब्रस भए पनि हातले नै लगाउँछु। लाइनर पनि कस्तो हुन्छ हेरौँ है त। लिएँ मैले यसको नि म यही औँला युज गर्छु यसको लागि पनि। या सो मैले लाइनर पनि लगाएँ। अलिकति कस्तो कस्तो चाहिँ भएछ, राम्रोसँग चाहिँ भएन चाहिँ हातले गर्दाखेरि यस्तो भयो लाइनर चाहिँ। ओके, अब सो लाइनर पछि नेक्स्ट भनेको चाहिँ अब म फाउन्डेसन लगाउँछु।
फुल फेसमा यो पनि हातले लगाउँछु। फाउन्डेसन चाहिँ मैले हुडा ब्युटीको सेड नम्बर 210B use गर्दैछु मेरो सेड। सो म फाउन्डेसनले लिन्छु हातमा, just apply. Okay, so foundation पनि लगाएँ मैले। अब नेक्स्ट भनेको चाहिँ म कन्सिलर लगाउँछु। कन्सिलर चाहिँ मैले अहिलेकै एलेगलकै लिँदैछु। सो मेरो कन्सिलर पनि लगाएर सक्यो। ब्रसले गरिरहेको बेला हो भन्दाखेरि चाहिँ यो हातले गर्ने बेलामा चाहिँ अलिकति नमिलेको जस्तो के के चाहिँ हुने रहेछ है। अब म कन्टुर युज गर्छु। कन्टुरको चाहिँ मैले यो एलेगलको ग्ल्याम भन्ने युज गर्दैछु कन्टुरको लागि। कन्टुर पनि म हातले नै गर्छु है। सो मैले हातले लिएँ। सो कन्टुर पनि भ्याएँ मैले। अब कन्टुर पछि नेक्स्ट भनेको चाहिँ म ब्लस लगाउँछु। ब्लस पनि म यसकै लगाउँदैछु, पनि हातले नै लगाउँछु म। ब्लस पनि लगाएँ। अब लास्टको भनेको चाहिँ नेक्स्ट भनेको चाहिँ म हाइलाइटर लगाउँछु। हाइलाइटर पनि यसमै चाहिँ म यही लगाउँछु। ओके, सो हाइलाइटर पनि सिद्धियो। अब नेक्स्ट थिङ म लिपस्टिक लगाउँछु। लिपस्टिक चाहिँ मैले कुन चाहिँ लगाउँदैछु भन्दाखेरि स्टेज लाइनको एफिक्स भन्ने छ यो वाला, यो लगाउँछु। यसमा पनि म सेड नम्बर मेरो 5 हो है। यसमा पनि ब्रस त छ तर म यो पनि हातले नै लगाउँछु। सो let's see कस्तो हुन्छ।
सो लिपस्टिक पनि लगाएँ मैले। अब नेक्स्ट भनेको चाहिँ म ल्यास मस्कारा लगाउँदैछु। यो मस्कारा चाहिँ एभलिनको कस्मेटिक बीमा भन्ने छ। यो पनि म स्पोलीले लाउँदिनँ, यसको हातले नै लगाउँछु। सो let's see कस्तो हुन्छ। सो मस्कारा पनि लगाएर सिद्धो। मैले सबै हातले नै गरेँ, केहीमा पनि मैले ब्रस ब्लेन्डरहरू केही पनि युज गरेको छैन। सो यही हो मेरो फाइनल लुक। सो हजुरहरूलाई पनि कस्तो लाग्यो मेरो यो मेकअपको भिडियो है, प्लिज आफ्नो कमेन्टहरू तल कमेन्ट बक्समा लेखिदिनु होला। अनि इफ कसैले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक सबै गरिदिनु होला है त। See next video, thank you, take care, bye bye.